छिटो गरिदिनु होला है। ओके, ल त्यहाँ क्विजको एउटा लिङ्क आएको छ, यही पाठसँग सम्बन्धित हो। मैले अलिक छिटो गर्नु होला, म एकैछिनमा स्टार्ट गरेर अनि बन्द गर्नेछु। जम्मा 5-6 वटा प्रश्नभन्दा धेरै छैनन् है। अनि यहीँ देखिनेछ, सबैले आफ्नो नाम अनेस्टली लेख्नु होला त्यो क्विजमा। ओके, र मैले फिडब्याक पनि पाउनेछु कतिको तयारी भएको छ। पाठ त्यति धेरै गाह्रो छैन, तर यहाँ सम्झिनु
सकु बहिनी, लिङ्क आएको छैन।
लिङ्क आएको छैन है मिस, लिङ्क आएको छैन।
सर कसलाई गयो? इन्डिभिजुअल? ए यहाँ एकजनालाई गएछ ल सर।
एभ्रीवानलाई गर्नु न।
ठिक छ, गर्छु म, एभ्रीवानलाई गर्छु। अघि बहिनीले त्यहाँ पर्सनली पठाउनु भयो रहेछ, त्यति त्यसैमा गएछ मैले। ल अब आयो है, एभ्रीवानलाई आएको छ। ल मैले स्टार्ट गरेको छैन, आत्तिनु पर्दैन। ल मैले अब स्टार्ट गरेँ, हजुरहरूले पनि क्लिक गरेर।
म्याम आएको छैन।
आएको हुनुपर्छ सर, एभ्रीवानमा गरेको छु मैले।
म्याडम वेटिङ रुममा गयो है, तपाईँको लिङ्क चाहिँ वेटिङ रुममा गएको छ।
हस् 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 हस्, एभ्रीवान इन मिटिङ गरेँ, ठिक छ। ल ओहो, वेटिङ रुममा नि गएछ।
बल्ल आयो, आयो, बल्ल आयो।
ल आयो आयो आयो, ठिक छ। ल
वेटिङकोले नि लेख्न पायो नि त।
पायो पायो, पछि आउनेले पनि पायो। ल ठिक छ, ल स्टार्ट भयो।
Good afternoon, miss.
Music सहितै छ, म्युजिक अहिलेसम्म एकजनाको पनि 33 प्लेयर्सहरू हुनुभएको छ। यहाँ देखिन्छ है हजुरहरूले स्कोर गरेको मार्क्सहरू पनि सबै देखिन्छ। 44 प्लेयर्स, 45। ल विश्वास पाण्डे एउटा मिलाउनु भयो, विश्वास पाण्डेले। त्यस पछाडि दीक्षा आचार्यले पनि एउटा मिलाउनु भयो। म एकछिनमा स्टप गर्नेछु। यहीँ देखिन्छ है त विनर को हुन्छ भन्ने कुरा यहीँ देखिन्छ। ल मैले इन्ड गरेँ है त, अब लगभग समय धेरै थिएन।
रिश्मा पाण्डे अगाडि आउनुभएको छ, अनि आरोही खड्का, त्यस पछाडि सलिना अधिकारी है। समीक्षा कुमार फोर्थमा आउनुभएको छ। कृपया इन्ड गर्नु होला है त। इन्ड गर्नु भएन भने यहाँ मिल्दैन। ल, टाइम आउट भयो।
गरेर फेरि पनि इन्ड बटन नै क्लिक गर्नुहोस् त। गरेर राइटपट्टिको इन्ड, राइटपट्टिको, राइटपट्टि, उता उता, अघिकै इन्डलाई इन्ड गर्नुहोस् त। अघिकै इन्डलाई इन्ड गर्नुहोस् त। त्यो क्यान्सल र इन्डमा इन्ड गर्नुहोस् त। अब फेरि तलको तल क्यान्सल भन्दा दायाँपट्टि इन्ड छ तपाईँको सायद स्टुडेन्टको।
सर, यस्तो होइन होइन, एक्टिभ प्लेयरहरू भइन्जेलसम्म इन्ड हुँदैन के।
होइन, हुन्छ, तपाईँले त्यहाँबाट इन्ड गरिदिएपछि हुन्छ म्याडम।
होइन, भएको छैन, इन्ड गरिरहेको छु सर मैले। प्लेयर एक्टिभ भएपछि हुँदैन के।
अब थोरै मलाई सुनिदिनु होला।
एक्टिभ प्लेयर भएन भने हुन्छ।
त्यो क्यान्सल भन्दा राइटपट्टि अर्को इन्ड छ सेतो बाकसमा, हेर्नुहोस् त।
बक्ने।
तपाईँले त्यहाँ प्लेयरको नाम, स्टुडेन्टको नाम हो, त्यसलाई ठिक, अहिले तपाईँ ठिक ठाउँमा पुग्नु भएको थियो।
ओके।
त्यहाँ ठिक हो, इन्ड भयो, बल्ल बल्ल इन्ड भयो। अब बल्ल विनर देखाउनु।
ल, यहाँ देख्नुभयो, फर्स्टको आयो भावना, के अरे भावना सर आयो, अनि के हो नाम, लामिछाने, आरोही खड्का, सरी। ल, देख्नुभयो को को आयो भन्ने कुरा सबै मिलाउनु भयो। कतिजनाले? एकजना, दुईजना, तिनजना, चारजनाले सबै मिलाउनु भएछ है। विशम्बर लामिछाने, रिश्मा पाण्डे, आरोही खड्का र सलिना अधिकारीले सबै मिलाउनु भयो। अहिले मैले यसलाई बन्द गरेँ अनि सबैलाई म कङ्ग्रेचुलेसन भन्न चाहन्छु। कस्तो लाग्यो हजुरहरूलाई? एकजनाले अनम्युट गरेर बोलिदिनुहोस् त। ल, फर्स्ट हुनुभएको को थियो?
गाह्रो।
नाम
सजिलो लाग्यो म्याडम।
हजुर? क्वेसन सजिलो लाग्यो हो?
इङ्ग्लिसमा भएकोले सजिलो।
हजुर म्याडम।
ल, ठिक छ। सबैजनालाई सजिलो लाग्यो?
नाइ।
ल, ठिक छ। ल, अब म पढाउन स्टार्ट गर्छु है त। जस इन्जोय गर्नुभयो कि भएन?
इन्जोय गरियो madam. Yes madam.
Yes ma'am.
Okay, यहाँ एकजनाले म्याम हजुरको ल्यापटपमा चार्ज कम छ है भन्नुभएको छ।
बहिनीहरू, तपाईँहरूले के सोध्नु पर्यो भने hand raise गर्नु होला र म्याडमले त्यहाँ समय दिएपछि अनि बोल्नु होला।
Thank you.
सबै एकैचोटि बोल्दा डिस्टर्बेन्स हुन्छ है।
त्यही त, म त्यही पनि तोकाउँला सर, व्यक्ति तोकाउँला। इङ्ग्लिसमा पनि गरौँ मिस भन्नुभएको छ, हुन्छ। ओके, आवश्यकता अनुसार म इङ्ग्लिस पनि युज गर्नेछु। No problem will be there for me in that matter. Okay, I would like to start my class. Here is a brief introduction about, okay, me, myself. Today we are going to learn, the topic is ongoing development project of Nepal. It means नेपालमा सञ्चालित विकासका आयोजनाहरू भन्ने पाठ हामी पढ्दैछौँ। हामीसँग 110 जना विद्यार्थी भाइ बहिनीहरू जोडिसक्नु भएको छ। अब आज यो पाठ पढिसके पछाडि हजुरहरू यहाँ दिएका कुरामा चाहिँ सक्षम हुनुहुनेछ भनेको छ। विकासका आयोजनाको परिभाषा दिन, विभिन्न आधारमा विकास आयोजनाको वर्गीकरण गर्न, राष्ट्रिय गौरवका आयोजनाको परिभाषा दिन, नेपालमा सञ्चालित राष्ट्रिय गौरवका आयोजनाका सूची तयार पार्न र नेपालमा सञ्चालित केही राष्ट्रिय गौरवका आयोजनाहरूका बारेमा संक्षिप्त जानकारी दिन सक्नुहुनेछ है त। हजुरहरूले यो पाठ पढिसके पछाडि, आज होइन, आज सबै भ्याइँदैन, आज हामी केही विकास आयोजनाका बारेमा पढ्नेछौँ, राष्ट्रिय गौरवका आयोजनाको बारेमा। ल, अब एकैछिन हामी प्रश्न उत्तरतिर लागौँ है त, छलफलतिर लागौँ है त। विकास आयोजना भन्नाले के बुझ्नुहुन्छ? म एकजनालाई सोध्छु। यहाँ एकजना हुनुहुन्छ, विपना नेपाली हुनुहुन्छ, तपाईँले भन्नुहोस् त कृपया। ल, विपना नेपाली बहिनी हुनुहुन्छ, विकास आयोजना भन्नाले के बुझ्नुहुन्छ भन्नुहोस् ल। विकास आयोजना भन्नाले के बुझ्नुहुन्छ?
म्याम, म भनाउँछु।
हुन्छ, कसले म भन्छु भन्दै हुनुहुन्छ? ल भन्नुहोस् त।
म्याम, मनिका साउद।
ल ठिक छ, ठिक छ, भन्नुहोस्।
विकास आयोजना भन्नाले अब कुनै पनि क्षेत्रको अब विकास गर्नु, जस्तै अब विकास निर्माणहरू गर्नु, नयाँ कामहरू गर्नु, त्यसरी नै अब मैले बुझ्ने गर्छु क्यारे। अब विकास आयोजना भन्नाले
नयाँ काम गर्नु,
नयाँ नयाँ कुराको आयोजना गर्नु।
त्यही लेख्नुहुन्छ हजुरले परीक्षामा पनि। ठिकै छ, हजुरले सरसर्ती बुझेको त्यो छ, ठिकै छ। Not bad.
ma'am, म भनौँ?
Okay, यो not bad भन्छु म। ओके, you can tell. दुईजनालाई मात्रै भए।
म्याम, म भनौँ?
विश्वास पाण्डे। ओके ओके, भन्नुहोस् त ल। विश्वास पाण्डे।
निश्चित लक्ष्य र उद्देश्यका साथ साधन र स्रोतको प्रयोग गरेर कुनै निश्चित समयमा सम्पन्न गर्ने गरी व्यवस्थित तरिकाबाट सञ्चालन गर्ने विभिन्न विकासका कार्यक्रमहरू नै विकास।
कार्यक्रमहरूलाई नै विकासको आयोजना भनिन्छ। एकदम कम्प्लिट एन्सर आएको छ। Thank you विश्वास भाइलाई धेरै thank you है, र बधाई पनि छ, हजुरले आन्सर असाध्यै मिठो तरिकाले दिनुभएको छ है। अरू साथीहरूलाई पनि पछाडि पालो आउँछ, अहिले यो प्रश्नलाई यति नै। अब अर्को प्रश्न सोध्छु म, राष्ट्रिय गौरवका आयोजना भनेको के होला त? विकासका आयोजना भनेको त गौरव भाइले ठ्याक्कै मिलाउनु भयो, निश्चित उद्देश्यहरू राखी निश्चित समयमा पुरा गर्ने गरी ए अनि उपलब्ध स्रोत र साधनको प्रयोग गरी व्यवस्थित तरिकाले गरिने विकासको कार्यक्रमलाई नै विकासको आयोजना भनिन्छ भनेर भन्नुभयो। त्यो एकदमै राइट छ है। अब राष्ट्रिय गौरवको आयोजना भनेको के होला? ल अब कसले भन्नुहुन्छ? म तोकौँ एकजना। ल आरोही खड्काले भन्नुहुन्छ। ल राष्ट्रिय गौरवको आयोजना भनेको के हो भन्नुहोस् त। ल राष्ट्रिय, what do you mean by the project of national pride? In English, it is called the project of national pride. What do you mean by the project of national pride? You can tell in English as well. Okay. हुन्छ।
समग्र राष्ट्रलाई पहिचान दिलाउने र देशका अधिकांश जनता लाभान्वित हुने राष्ट्रिय स्तरका आयोजनाहरू नै राष्ट्रिय गौरवका आयोजनाहरू हुन्।
Very good, very good answer, very good answer. एकदमै करेक्ट आन्सर छ। कसले भन्नुभयो? नाम भन्नुहोस् त। म्याम म यो नाममा भनौँ भन्नुहोस् है।
रिश्मा पाण्डे म्याम।
ल ल, thank you Rishma बहिनीलाई पनि धेरै धन्यवाद। एउटा कम्प्लिट आन्सर आएको छ। ओके, एकदम राम्रो। हजुरहरूलाई नेपालीमा भन्न अप्ठ्यारो लागे इङ्ग्लिसमै भन्दा पनि हुन्छ है। ल अब हामी विकास आयोजना भनेको के हो यो धेरैले जानिसक्नु भएको छ, सायद पढिसक्नु भएको छ यो, तैपनि हजुरहरूलाई पुनः स्मरण हुनेछ, रिभिजन हुनेछ। सायद धेरैकोमा अब फर्स्ट टर्म एक्जामिनेसन पनि आउँदै होला, त्यसको लागि पनि यो रिभिजन हुन्छ। ओके, विकास आयोजना भन्नाले यहाँ एउटा डिफिनेसन दिएको छ, हेर्नुहोस् त। यसलाई कसले पढ्ने भने एकजना म भन्छु पढ्नको लागि, जीवनाथ शर्मा पौडेल। हजुरले पढ्नुहोस् त ल यो यहाँ दिएको डिफिनेसन।
जीवनाथ पौडेल सर हुनुहुन्छ, बिन्दवासिनी मावि बाटुले चौरको सहायक सर हुनुहुन्छ है।
सर, सर नमस्कार है, नमस्कार सर। सरी, म विद्यार्थीलाई नै भन्छु सर।
ल हुन्छ हुन्छ।
हस् हस्। अदिति दाहाल देखेको छु, सायद उहाँ स्टुडेन्ट नै हुनुहुन्छ होला। अदिति बहिनी भन्नुहोस् ल।
निश्चित समयावधिमा सम्पन्न गरिसक्ने गरी विविध लक्ष्यका साथ साधन र स्रोतको प्रयोग गरेर सुव्यवस्थित तौरबाट सञ्चालित विकासका कार्यक्रमलाई विकास आयोजना भनिन्छ।
ल हेर्नुहोस् है, विकास आयोजना भन्ने बित्तिकै के के हुनु पर्दो रहेछ? पहिला निश्चित लक्ष्यहरू हुनु पर्यो, के गर्ने भन्ने लक्ष्य तोकिएको हुनु पर्यो है। त्यस्तै गरी स्रोत र साधन बिना कुनै पनि विकासका आयोजनाहरू सञ्चालन गर्न सकिँदैन। विकासको आयोजना सञ्चालन गर्नको लागि निश्चित स्रोत र साधनको उपलब्धता हुनु पर्यो है। त्यो उपलब्ध स्रोत र साधनको सुव्यवस्थित तरिकाबाट ओके प्रयोग गरेर है एउटा निश्चित समयमा प्राय गरेर विकासका आयोजनाहरू एउटा निश्चित अवधिमा यति वर्ष यति महिना साना छन् भने एक वर्ष पुरा पनि नलाग्न सक्छ। एउटा खालको निश्चित समय तोकिएको हुन्छ विकास आयोजना सञ्चालन गर्नको लागि। त्यही भएर विकास आयोजना भन्ने बित्तिकै हजुरहरूले बिर्सनु नहुने कुरा के रहेछ? एउटा निश्चित समयावधि चाहिँदो रहेछ, अनि निश्चित लक्ष्यहरू हुनुपर्दो रहेछ र स्रोत र साधनको उपलब्धता हुनुपर्दो रहेछ। यी तिनवटा तरिकालाई एवं सुव्यवस्थित तवरबाट मिलाएर गरिने विकासका कार्यक्रमहरूलाई नै विकासको आयोजना भनिन्छ है त। बुझ्नुभयो होला सबैले विकासको आयोजना भनेको के हो? Should I tell it in English?
Yes, miss.
Okay. Development projects are those programs of development. Okay. They have special objectives, specific objectives. The development project that are completed in a specific period of time, okay, with the special objective by utilizing the available means and resources are called what? Development project. Okay. ल हेर्नुहोस्, यसरी नै डिफाइन गर्नुहुन्छ होला सायद हजुरहरूले पनि। You should not forget the time, specific time, specific objective and available means and resources. These three things are very important for development project. Okay. Then on the basis of, let's see, affected area, okay, investment and objectives, development projects are of three types. They are small, okay, medium and large. It means development projectsहरू, विकासका आयोजनाहरू तीन प्रकारका रहेका छन्। के के हुन् त ती? साना, मझौला र ठुला। एउटा लगानी कति बजेट चाहिने त्यो डेभलपमेन्ट प्रोजेक्टको लागि, त्यो विकास आयोजनाको लागि कति बजेट चाहिने, त्यसको लागि लगानी कति चाहिन्छ, त्यसको आधारमा, प्रभावित क्षेत्रको आधारमा कति क्षेत्र त्यसले ओगटेको हुन्छ, त्यो विकास आयोजनाले कति क्षेत्र ओगटेको हुन्छ। It means सानो विकासको आयोजना छ भने त्यसले सानै क्षेत्र ओगटेको हुन्छ र त्योबाट लाभान्वित हुने व्यक्तिहरू पनि थोरै नै हुन सक्लान् है। यसरी लगानी है, प्रभावित क्षेत्र र उद्देश्यको आधारमा आयोजनाहरू तीन प्रकारका हुन्छन्। ती के के हुन् रे? साना, मझौला र ठुला विकासका आयोजनाहरू।
साना, मझौला र ठुला।
In English, they are called small, medium and large development project. Okay, they are categorized on the basis of investment or required budget, okay, affected area and the specific objectives. Okay. Then next, कुनै आयोजनाहरू स्थानीय स्तरमा त कुनै प्रदेश स्तरमा सञ्चालित हुन्छन् भने कुनै राष्ट्रिय तहबाट नै सञ्चालन हुने गरेका छन्। ए हेर्नुहोस् त, some development projects are run on the local level, okay, with very few investment, okay, and some are run at provincial level and some run at national level. Most of the project they run at national levels are, okay, big national project or large national project. है, ठुल्ठुलाहरू चाहिँ प्राय गरेर राष्ट्रिय, ओके, स्तरका हुने गर्छन् ठुला विकासका आयोजनाहरू। मझौला र साना चाहिँ प्रदेश र स्थानीय स्तरबाट सञ्चालन हुने गर्छन्। ए नेपालमा सङ्घीयता लागू भइसके पछाडि शक्तिको विकेन्द्रीकरण भएको छ, अधिकारको विकेन्द्रीकरण भएको छ। There is decentralization of power and authority from central government, it means from federal government to provincial and local level. Okay, so that these three types of development projects are run at local level, then provincial level and central level. A okay, तीन तहमा विकासका आयोजनाहरू सञ्चालन हुन्छ, कुनै स्थानीय तहबाट, कुनै प्रदेश तहबाट र कुनै, ओके, सङ्घीय सरकार अथवा राष्ट्रिय तहमा नै हुने गर्छन्। ए ठुला खालका विकासका आयोजनाहरूले राष्ट्रिय पहिचान बोकेका हुन्छन्। हेर्नुहोस् त, अलि ठुला खालका विकासका आयोजनाहरूले राष्ट्रिय पहिचान बोकेका हुन्छन्। They carry the identity of the country. ए ल, यहाँ अझै आउँदै हुनुहुन्छ साथीहरू, 108 जना हुनुभएको छ। Are you clear to hear? यहाँसम्म सबै क्लियर हुनुहुन्छ?
Yes, Ma'am.
Is there any query? Okay, thank you. ल हेर्नुहोस् त, धेरै स्रोत र साधन एवं लगानीमा सञ्चालित राष्ट्रिय स्तरका ठूला आयोजनाहरूलाई राष्ट्रिय गौरवका आयोजना भनिन्छ। अघि माथि एउटा क्वेसन आएको थियो, हजुरहरूको साथीले पनि राम्रो आन्सर दिनुभएको थियो, स्विट आन्सर दिनुभएको थियो। त्यही आन्सर यहाँ आयो कि आएन हेर्नुहोस् त। धेरै स्रोत र साधन एवं लगानीमा सञ्चालित राष्ट्रिय स्तरका ठुला आयोजनाहरूलाई राष्ट्रिय गौरवका आयोजना भनिन्छ। हे ल, हजुरहरूलाई थाहा थियो कि थिएन? अहिले राष्ट्रिय गौरवका आयोजनाहरूको सङ्ख्या 24 पुगेको छ। हजुरहरूको बुकमा कति दिएको छ? कतिवटा भनेको छ हजुरहरूको बुकमा?
21।
21वटा छ, 21वटा छ हो। अनि पछाडि थपिएको 3वटा डेभलपमेन्ट के अरे यो राष्ट्रिय गौरवका आयोजनाहरू कुन कुन हुन् यहाँहरूलाई थाहा छ? छ कि छैन?
छैन।
छैन म्याम।
कसैलाई थाहा छ भने म्याम मलाई थाहा छ भन्नुहोस् ल। ल ठिक छ, थाहा छैन भने ठिकै छ। एउटा कुरा नयाँ हुने भयो हजुरहरूलाई। आर्थिक वर्ष 77-78 सम्ममा हे राष्ट्रिय गौरवका आयोजनाहरूको सङ्ख्या 24 पुगेको छ। हे हाम्रो किताबहरूमा 21वटा राष्ट्रिय गौरवका आयोजनाहरू भनेर दिएको छ, तर अहिले 24वटा छ। यो जान्नभन्दा अगाडि हजुरहरूले अब योजनाको बारेमा पढ्दै गर्दा नेपालमा यो योजना बनाएर विकास गर्ने यो प्रचलन कहिलेदेखि सुरु भएको छ थाहा छ हजुरहरूलाई? लामा खालका योजनाहरू बनाएर विकास गर्ने चलन कहिलेबाट सुरु भयो थाहा छ? विक्रम सम्वतमा भन्न सक्नुहुन्छ? सक्नुहुन्छ?
म्याम म भनौँ 2070-71।
70-71। अरूले भन्नुहोस्।
2070।
2073 साल।
ल अब सुन्नुहोस् है, प्रयास गर्नुभयो त्यसको लागि धेरै धन्यवाद।
2067बाट 68 सम्म।
ल कसैबाट पनि आएन, अब हजुरहरू चुप लाग्ने, अब म बोल्ने है।
1956।
1956. I should convert it into BS. Wait, that 56 means 54 years. 54 plus 20, 50, 67, 77. Yeah, around 56. Yeah, it means in BS नेपालीमा चाहिँ 2013 सालबाट ए 2013 सालबाट नेपालमा ल पञ्चवर्षीय योजनाको सुरुवात भयो। लामो योजनाहरू बनाएर विकास गर्न सुरुवात भएको थियो। प्रजातन्त्रको स्थापना भयो 2007 सालमा, त्यस पछाडि 2013 सालदेखि ओके योजना बनाएर पञ्चवर्षीय योजना बनाएर विकास गर्ने कार्यको थालनी भयो है। ल अब हेर्नुहोस् त, यहाँ मैले यही हाम्रो राष्ट्रिय गौरवका आयोजनाहरू दिएको छु। यो सबै हजुरहरूको बुकमा सायद छ, यो नेपाली मिडियमको किताबमा सायद छैन होला, नभएकोहरूले यसलाई स्क्रिनसट गर्न सक्नुहुनेछ है। मैले एकजनालाई भन्छु, यहाँ एकजनाले 1 देखि 6 सम्म सर र पढिदिनु होला। म कसलाई भन्छु भने यहाँ अगाडि आउनुभएको छ, एकछिन, आरोही खड्का अघि पनि भने, ल तुलसी रावत हुनुहुन्छ। यो आयोजनाको नाम 1 देखि 6 नम्बरसम्म पढ्नुहोस् त ल छिट्टो है।
वानमा मध्य पहाडी लोकमार्ग 1776 किलोमिटर, टूमा हुलाकी राजमार्ग 1798 किलोमिटर, तिनमा काठमाडौँ तराई द्रुत मार्ग 78 किलोमिटर।
अच्छा, 78 छ र यहाँ बहिनी? 78 छ कि कति छ यहाँ?
76 kilometre.
Good, yes yes, go on.
4 उत्तर दक्षिण कोशी करिडोर 162 किलोमिटर, 5 उत्तर दक्षिण लोकमार्ग कर्णाली 2084 किलोमिटर, 6मा काली गण्डकी करिडोर 435 किलोमिटर।
ल thank you बहिनी। यो उत्तर दक्षिण कर्णाली लोकमार्ग भनेर नि पढ्न सकिन्छ। यो 284 किलोमिटर हो, 2084 होइन है। ल thank you very much भयो। अब अर्कोलाई म भन्छु, एकजना अर्को कसलाई भन्छु भने मैले यहाँ हुनुहुन्छ आभास हुनुहुन्छ। ल आभास भाइले पढ्नुहोस् त 7 देखि 12 सम्म।
ल ल ल, आवाज भाइ हजुर अनम्युट गरेर बोल्नुहोस् है।
पूर्व पश्चिम विद्युतीय रेलमार्ग 108 किलोमिटर, दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बारा, पोखरा क्षेत्रीय विमानस्थल, भैरवाहा क्षेत्रीय विमानस्थल, पशुपति क्षेत्र विकास कोष, लुम्बिनी क्षेत्र विकास कोष।
यस, ओके, thank you. यो भयो 12वटा राष्ट्रिय गौरवका आयोजनाहरू। यी मध्ये हामीले केही डिटेलमा पढ्छौँ है, केही चाहिँ सबै डिटेलमा पढाउन नभ्याइने भएको हुनाले विद्यार्थीहरूले खोजेर पढ्ने भनेको छ। भोलि अब म अर्को क्लासमा के पनि गरिदिन्छु हजुरहरूको लागि भने यो सबै आयोजनाहरूको बारेमा डिटेलमा दिएको कुनै एउटा लिङ्क हजुरहरूलाई दिनेछु, हजुरहरूले सर त्यहाँबाट सबै पढ्न सक्नुहुनेछ है त। हुन्छ?
Yes, miss.
Okay, अब अर्को कसले पढिदिने? अब एकजना अघि त एकजनाले ह्यान्ड रेज गर्दै हुनुहुन्थ्यो, मैले अन्तिमा थापा, ल हजुरले पढ्नुहोस् त। अन्तिमा थापा 13 नम्बरबाट। Antima Thapa, can you read from, okay, number 13। हजुरहरूको ध्यान कता छ भनेर मैले ध्यान बुझ्नको लागि पनि मैले हजुरहरूलाई पढ्न दिने गर्छु है। Then कविश केसी हुनुहुन्छ, ल 13बाट पढ्नुहोस् त। अन्तिमा थापाको ध्यान यतातिर नभए जस्तो लाग्यो कि हजुरहरू म्युट हुनुहुन्छ र? अनम्युट गर्न नमिल्ने त छैन नि?
छैन मिस।
ल ठिक छ, ल ठिक छ, ल पढ्नुहोस् ल छिटो। अन्तिमा थापाले पढ्नु भएन। यहाँ ह्यान्ड रेज गरिराख्नु भएको छ सुनिता सुर्खेती भन्नुभएको छ। यहाँ सुर्खेतबाट हो र नुवाकोट, ल नुवाकोटबाट हुनुहुँदो रहेछ सुनिता सुर्खेती, ल पढिदिनुहोस् त हजुरले। ल ल ल ल, पढ्न अप्ठ्यारो हो हजुरहरूलाई भने किन म्युट हुनुभएछ क्या सबैजना हो? ल मैले अनम्युट गरेको छु सर।
होइन म्याम।
ल ठिक छ, त्यसो भए अब धेरै नभुलौँ, मै पढ्छु। हजुरहरू कतिको एक्टिभ हुनुहुन्छ यहाँ भनेर बुझ्नको लागि मैले हजुरहरूलाई एक्टिभ गराउनको लागि।
पढौँ।
हुन्छ हुन्छ हुन्छ,
सिक्टा सिँचाइ आयोजना, रानी जमरा गरिया सिँचाइ आयोजना, बबई सिँचाइ आयोजना, भेरी बबई बहुउद्देशीय सिँचाइ आयोजना, माथिल्लो तामाकोशी जलविद्युत आयोजना, बुढी गण्डकी जलविद्युत आयोजना।
Thank you thank you. अब अर्कोले भन्नुहोस् त, एकजनाले पढ्नुहोस् ल। मिस म भनेर पढ्नु।
म्याम म पढ म पढ
हुन्छ हुन्छ, ओके हस्।
म पढ्छु म्याम।
19 पश्चिम सेती जलविद्युत आयोजना, 20 मेलम्ची खानेपानी प्रशोधन केन्द्र तथा टनेल निर्माण, 21 राष्ट्रपति सूर्य संरक्षण कार्यक्रम, 22 काठमाडौँको लेप्सेफेदीदेखि धादिङको गल्छी रातमाटे प्रसारण लाइन 2075-76देखि, 23 दमौली भरतपुर बुटोल प्रशासन लाइन 2075 6 महिना 5 को मन्त्री परिषदको बैठकबाट, 24 महाकाली सिँचाइ आयोजना 2077-78।
हजुर।
तलको बुझ्यो नि मिस?
बजेट भाषणबाट हो है, 2077-78 को बजेट भाषणबाट घोषणा भएको भने पछाडि 21वटा पछाडि थपिएका तिनवटा के के रहेछन् त नयाँ विकासका आयोजनाहरू?
बजेट भाषणबाट।
ल भन्नुहोस् त, राष्ट्रिय गौरवका आयोजनाहरू। 1 नम्बरमा रहेछ काठमाडौँको लप्सेफेदीदेखि,
काठमाडौँको लप्सेफेदीदेखि धादिङ गल्छी।
देखि धादिङ गल्छी
प्रसारण 2075 देखि 76
ल
देखि दमौली भक्तपुर बुटवल प्रसारण लाइन।
ल, अब हजुरहरू म्युट हुनु पर्यो है। अब फेरि यस्तो भएर त अलि भएन है, मैले म्युट गरेँ हजुरहरूलाई, अनम्युट गरेर बोल्न त सक्नुहुन्छ आवश्यकता अनुसार, फेरि सबै एकैचोटि बोल्न थाल्यो भने भद्रगोल हुन्छ है। ल हेर्नुहोस् त, अनि कहिलेदेखि सुरु गरिएको भनेपछि 75-76 सालदेखि यो 22 नम्बरमा भएको काठमाडौँ लप्सेफेदीदेखि धादिङको गल्छी रातमाटे प्रसारण लाइन थपिएको हो। त्यस्तै गरेर दमौली भरतपुर बुटवल प्रसारण लाइन कहिलेबाट राष्ट्रिय गौरवको आयोजनामा थपिएको रहेछ? 2075 6 महिना 5 गतेबाटको मन्त्री परिषदको बैठकबाट यसलाई राष्ट्रिय गौरवको आयोजनामा थपिएको रहेछ। अनि अर्को 24 नम्बरमा महाकाली सिँचाइ आयोजना 2077-78 सालको बजेट भाषणमा घोषणा गरेर राष्ट्रिय गौरवको आयोजनामा थपिएको रहेछ। यहाँहरू सबैजनाले स्क्रिनसट लिनुभयो यसको? भयो कि भएन?
Yes, miss.
लास्ट लाइन देखिएन।
ल, लास्ट लाइन नदेखिए भए पनि मैले भनिदिन्छु। महाकाली सिँचाइ आयोजना 2077-78 को बजेट के अरे भाषणमा घोषणा भनेर भनेको छु, त्यो लेख्दा हुन्छ। सरी, यहाँ टेम्परेचरको उस पर क्लिक भएछ। ल ठिक छ, हेर्नुहोस् है। ल यतिसम्म 24वटासम्म हजुरहरू अब 24वटा रहेछन् भन्ने कुरा हजुरहरूलाई थाहा भयो होइन। अब मैले सुरुमा यहाँ एउटा के विकासको आयोजनाको एउटा भिडियो छ, यसो हेर्दा यो कुन विकास आयोजनाको भिडियो होला? Can you guess?
मेरो साथी
कुन चाहिँ होला यो? ल भन्नुहोस् त यसो।
Pushpalal highway.
East West highway.
East West highway, Pushpalal highway other. अनि यहाँ पोखराको कोही हुनुहुन्छ कि हुनुहुन्न? सायद पोखराबाट धेरै हुनुहुन्छ होला।
हजुर।
ल अब कुन होला त?
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल।
भेरी गुड, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल हो यो है। छोटो भिडियो हेरौँ। फेरि मेरो कहिलेकाहीँ भिडियोमा समस्या आइदिन सक्छ, यहाँ समस्या आयो भने म उता डाउनलोड गरेको ठाउँमा लगेर देखाइदिनेछु। कहिलेकाहीँ प्ले भइदिन्न कि ल्यापटप अलिकति न्यू खोज्दैछ ल्यापटपले, I will try है। नभन्दै त्यस्तै भइदिएला जस्तो छ है। एकैछिन यहाँ भएन भने म मेरो डाउनलोडमा छ, म त्यहीँ लगेर देखाइदिउँला। मैले सोचेको त थिएँ पक्कै त्यस्तै हुन्छ कि भन्ने लागेको थियो, यहाँ पनि त्यस्तै भइदियो, भिडियो क्यानट प्ले भनिदियो है। एकछिन मैले यसलाई इन्सो गरेँ, प्रब्लम आयो। अघिसम्म बजिराखेको थियो, अस्ति नै एक दिन त्यस्तै भएको थियो र मैले अर्को उपाय पनि गरेको थिएँ। अब मैले यहाँ मसँग भएको अर्को उपाय प्रयोग गर्छु। ल मैले देखाउन खोजेको थिएँ पोखरा इन्टरनेसनल एयरपोर्ट है, पोखरा रिजनल इन्टरनेसनल एयरपोर्ट देखाउन खोजेको थिएँ। ल हेर्नुहोस् है, साउन्ड सेयर भएको छ नि? एकैछिन हेर्नुहोस् है, म सोध्छु यहाँबाट केही प्रश्नहरू सोध्छु, ध्यान दिएर हेर्नु होला। ल हेर्नुहोस् त, यो अहिले निर्माण यति सम्पन्न भएको छ है, पोखरा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल। यहाँ कसकोमा आवाज आएको छ? मैले सबैलाई म्युट गर्छु। ल हेर्नुहोस् त कति राम्रो बनेको छ। यो राष्ट्रिय गौरवको आयोजनाहरूमध्येको एउटा हो है पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल। ल यो भिडियो यति हेरौँ है त। ओके, यो भिडियो यति हेरौँ अहिलेलाई। म फेरि स्लाइडमै फर्केँ है। यहाँ मैले केही कुरा लेखेको पनि छु, हेर्नुहोस् त। पोखराको छिने डाँडामा, छिने डाँडा पोखरामा अनुमानित मूल्य हेर्नुहोस् त, लागत मूल्य हो यहाँ, लागत मूल्य भनेको ओके एस्टिमेटेड कस्ट भन्छ। ओके, लागत मूल्यलाई estimated cost of development project भन्छ, 20 अर्ब 30 करोड रुपियाँ। ओके, अनि यसको कार्य प्रारम्भ 2073 वैशाख 1 मा भएको थियो है, र आर्थिक वर्ष 2074-75 मा सम्पन्न गर्ने लक्ष्य भएकोमा हालसम्म लगभग 84% काम सकिएको छ है। यो 3-4 दिन अगाडिको रिपोर्ट मात्रै हो, जम्मा 3 दिन अगाडिको रिपोर्ट हो। 84% काम सकिएको भने है पोखरा अन्तर्राष्ट्रिय विमानस्थल। ल हेर्नुहोस् त, अब म फेरि स्लाइड सो गर्नेछु। ल पोखरा विमानस्थल कहाँ बन्दैछ अरे ल भन्नुहोस् त, भर्खरै देखाएको थिएँ।
शकुन्तला मिस, मैले एकै
छिने डाँडा पोखरा।
एकजना भाइ पस्नु भएको छ बाहिरबाट, यो विद्यार्थी भाइ होइन, कुशल डन, त्यो काइदाको नाम भएको विद्यार्थी पस्नु भएको छ, मैले उहाँलाई रिमुभ गरेँ। हुन्छ म्याडम, तपाईँ अगाडि जानु।
नाम अलि राम्रोसँग लेखेर आउनु होला है, त्यो नामले पनि हजुरहरूको पहिचान दिन्छ।
बेला ख्याल गर्नु होला है, अरूले इन नगर्नु होला जो कोहीलाई। कुशल डन।
हुन्छ हुन्छ सर।
Okay okay sir, thank you. ल, पोखराको छिने डाँडामा अनि अनुमानित लागत मूल्य कति भने कति थियो अरे अघि यहाँ देखाएकोमा?
20 अर्ब
20 अर्ब 30 करोड।
Very good answer. र यो आयोजनाको शिलान्यास कहिले भएको थियो? कार्य प्रारम्भ कहिले भएको थियो?
वैशाख 2073।
Very good. ल, यहाँ माधव पहाडी, ल ठिक छ, माधव सर आउनु भएको रहेछ। ल, अब अर्को स्लाइड देखाउँछु है म हजुरहरूलाई, एकैछिन। ओके, ल अब त्यही पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा यहाँ छोटो परिचय छ। पोखराको छिने डाँडामा 3600 रोपनी क्षेत्रफलमा निर्माण हुने यो विमानस्थल निर्माणबाट पोखरालाई विश्वकै एक पर्यटकीय गन्तव्यका रूपमा स्थापना गर्ने उद्देश्य राखिएको छ। ल हेर्नुहोस्, पोखरा विमानस्थलको निर्माण भए पश्चात है कुन कुरामा फाइदा हुने रहेछ भन्नुहोस् त। ल, एउटा फाइदा यहीँ देखिएको छ। यसको महत्त्व के रहेछ? एउटा महत्त्व पोखरालाई विश्वकै एक पर्यटकीय गन्तव्यको रूपमा स्थापना गर्न सकिँदो रहेछ, एउटा मुख्य उद्देश्य त्यो रहेछ हैन। अनि अर्को छ हेर्नुहोस्, यस विमानस्थलको शिलान्यास तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीबाट 2073 साल विमल गिरी, को हुनुहुन्छ विमल गिरी? यो एनोटेट गर्ने काम चाहिँ नगरिदिनु होला है, विमल गिरी मैले देखेको छु। ल, वैशाख 1 गते गरिएको थियो। अनि 20 अर्ब 30 करोड रुपियाँको लागतमा बन्ने लक्ष्य लिएको छ, तथापि त्यतिमा बन्ने ओके सम्भावना चाहिँ कमै छ। ओके, अब अर्को छ, पोखरा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल बने पछाडि यो क्षेत्रमा के के फाइदाहरू होला त, यो विषयमा छलफल गरौँ ल। मैले लेखेको छैन, हजुरहरूले के जान्नु भएको छ यो विषयमा, ल भन्नुहोस् त। एकजनालाई भन्छु है म, एकछिन अरू नबोल्नु होला। विष्णु छेत्री फ्रम बागलुङ भन्नुभएको छ। ल, what are the advantages of Pokhara International Airport? Pokhara अन्तर्राष्ट्रिय विमानस्थलका फाइदाहरू के के छन् अथवा महत्त्वहरू के के छन् भन्न सक्नुहुन्छ? सायद पढिसक्नु भएको छ होला, पढिसक्नु भयो होला भन्ठानेर मैले प्रश्न गरेको।
Yes, ma'am.
उहाँबाट आएन एन्सर। म अर्को एकजनालाई सोध्न चाहन्छु। कल्पना भन्नुभएको छ, बोल्न सक्नुहुन्छ हजुर? पोखरा विमानस्थलका महत्त्वहरू के के होलान् अथवा फाइदाहरू के के होलान्? ल, सक्नु भएन। दुईजना पार्टिसिपेन्टले ह्यान्ड रेज गर्नुभएको छ, म उहाँहरूको पनि उत्तर सुन्छु है त एकैछिन। श्रेष्ठ सृष्टि हजुरले भन्न सक्नुहुन्छ, ल अनम्युट गरेर भन्नुहोस् त। ल, आउँछ एन्सर? ल ठिक छ, आन्सर आएन, कोहीबाट आउँदैन। ल मैले जानेको छु म्याम, म एउटा दुईटा भन्छु भन्ने कोही हुनुहुन्छ?
म्याम म एउटा दुईटा भन्छु न।
भन्नुहोस् भन्नुहोस्। ल ठिक छ।
पोखरालाई उस राष्ट्रिय मात्र नभई अन्तर्राष्ट्रिय पर्यटकीय स्थलको रूपमा बनाउन सहयोग गर्छ।
Very good.
अनि पोखरामा रहेका पर्यटकीय स्थलको प्रचार गरी पर्यटन व्यवसायलाई पर्यटन व्यवसायतर्फ युवालाई उत्साहित गर्न मद्दत पुर्याउँछ।
Very good.
अनि पोखराका बासिन्दाहरूलाई अन्तर्राष्ट्रिय रूपमा यात्रा गर्न सहज बनाउँछ।
अन्तर्राष्ट्रिय ओके रूपमा हवाई सेवामा पहुँच हुनेछ भन्नु पर्यो यसमा है, पहुँच पुग्नेछ अन्तर्राष्ट्रिय स्तरमा, ओके पहुँच पुग्नेछ, हवाई सेवा मार्फत पहुँच पुग्नेछ भन्नुहोस्। अर्को कुरा, यसले रोजगारीको सृजना गर्ला कि नगर्ला?
गर्छ
पक्कै पनि, पक्कै पनि। ओके, पोखरा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थलको निर्माण पश्चात ओके यहाँ वरिपरिका मानिसहरूलाई रोजगारीको सृजना भए है उनीहरूको आर्थिक स्तरमा पनि, आर्थिक स्थितिमा पनि सुधार ल्याउँछ यी पोखरा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थलका फाइदाहरू। त्यति मात्रै नभएर पोखरा विश्व सामु चिनिन्छ, पर्यटकीय हिसाबले अझ अन्तर्राष्ट्रिय स्तरसम्म यसको ख्याति ओके प्राप्त हुनेछ भनेर भन्न सक्नुहुन्छ है। अब यो भयो पोखरा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थलको बारेमा। अब अर्को छ, मैले किताबमा भएको सबै कुरा भनेको छैन, त्यहाँ कस्ता खालका विमानहरू अवतरण गर्न सक्नेछ भन्ने कुरा त्यहाँ स्पष्ट लेखेको छ, त सबै लाइन वाइज जानु पर्दैन है, मैले मुख्य मुख्य बुँदामा मैले फोकस गर्छु। अब अर्को छ हामीले पढ्ने, हेर्नुहोस् है, अब हामीले अर्को पढ्ने भनेको के रहेछ ल हेर्नुहोस् त, यहाँ के आयो?
राष्ट्रपति चुरे संरक्षण कार्यक्रम।
ल, राष्ट्रपति चुरे संरक्षण कार्यक्रमको बारेमा यहाँहरूलाई थाहा छ?
छैन मिस।
छैन?
No ma'am.
ल, भेरी गुड, भेरी गुड। हेर्नुहोस् है, कोही बोल्दै हुनुहुन्छ? थाहा छ भन्ने भन्दा हुन्छ, नत्र म भनिहाल्छु, म छँदैछु होइन। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम हेर्नुहोस् है, तराई महाभारतको दक्षिणतिर र ओके बाहिरी तराईको है मधेसको भित्रतिर एउटा पहाड, सानो पहाड फैलिएको छ। पूर्वदेखि पश्चिमसम्म एउटा पहाड फैलिएको छ। त्यो पहाडलाई चुरे पहाड भनिन्छ। त्यो चुरे पहाडको संरचना अत्यन्तै कमजोर छ। अरू महाभारत र हिमालयन रेन्जहरू जस्तो त्यस्तो शक्तिशाली त्यहाँको भू बनोट छैन है। त्यसले गर्दा त्यहाँको भू बनोट कमजोर रहेको र त्यसले दीर्घकालीन रूपमा तराईको सम्म फाँटलाई त्यहाँको के अरे उत्पादन क्षमता र त्यहाँका मानिसहरूलाई, जनसमुदायलाई प्रत्यक्ष रूपमा असर पार्ने भएको हुनाले चुरे संरक्षण कार्यक्रम राष्ट्रिय स्तरबाटै लिएर आइएको छ, राष्ट्रपति चुरे संरक्षण कार्यक्रम। यसको बारेमा पहिला छोटो भिडियो हेरौँ, त्यस पछाडि चाहिँ हजुरहरूले अनि अरू कुरामा प्रष्ट हुनुहुनेछ है।
चुरे संरक्षण भौगोलिक तथा सामाजिक रूपमा चुरे क्षेत्र तराई र महाभारतको सन्धि क्षेत्र हो। अधिकांश ठाउँका तराई सकेर उठेको पहिलो तथा आफैमा मात्र सीमित नरहेर तराईको उर्वरा भूमिको विनाशको कारण बन्न पुगेको छ।
स्थानीय बासिन्दाको चुरेप्रतिको निर्भरतालाई कम गर्नु नै यसको मुख्य लक्ष्य हो र यो कार्यक्रमले चुरे क्षेत्रमा बसोबास गर्ने आम नागरिकहरू र चुरे मुनि बसोबास गर्ने विशाल कृषि प्रणालीमा आधारित भएका मानिसहरूको पनि प्रत्यक्ष भविष्यलाई सुनिश्चित गर्नको निम्ति चुरेको संरक्षण अत्यावश्यक छ। चुरेको संरक्षण भएमा डाउन स्ट्रिममा बस्ने बासिन्दाहरूको भविष्य सुनिश्चित छ र चुरे क्षेत्रमै पनि बसोबास गर्ने बासिन्दाहरूको भविष्य सुनिश्चित छ। र यो असाध्यै कमलो भौगोलिक अवस्थामा रहेको पहाड र यसको चाहिँ नि ढुङ्गा गिटी बालुवाहरूको जुन कम्प्याक्टनेस छ त्यो पनि अत्यन्तै कमलो भएको अवस्था र चुरे क्षेत्रमा उत्पादन भएका वनहरूको हैसियत पनि अरू वनहरूको जस्तो चाहिँ नि मच्योर टाइपको अथवा।
ल, चुरेको बारेमा भिडियो यति हेरौँ है। ल, अब भन्नुहोस् त, चुरे क्षेत्र कस्तो खालको क्षेत्र रहेछ? कति प्रतिशत भूभाग ओगटेको रहेछ चुरे क्षेत्रले नेपालको?
12.78%।
ल गुड, 12.78% यहीँ दिएको छ। भिडियो हेरेर धेरै कुरा बुझ्नुभयो। चुरे के राष्ट्रपति चुरे संरक्षण कार्यक्रम किन आवश्यक रहेछ भन्ने कुरा बुझ्नुभयो त्यो भिडियो हेरेर? बुझ्नुभयो कि भएन?
म्याम।
ल, किन आवश्यक रहेछ त्यो कार्यक्रम? ल भन्नुहोस् त। एउटा कुरा चुरे क्षेत्र र चुरे क्षेत्रभन्दा तल रहेको है मानव समुदायलाई के गर्न रहेछ? संरक्षण गर्न र उनीहरूको है आर्थिक क्रियाकलाप, चुरेमा जो निर्भर थिए त्यो चुरेमा निर्भर भएका व्यक्तिहरूलाई त्योबाट छुट्याएर अर्कै खालको आर्थिक क्रियाकलापमा लगाउनु यो कार्यक्रमको उद्देश्य रहेछ है। र कहिले सुरु भएको रहेछ त हेर्नु त, 2067-68बाट सुरु भएको राष्ट्रपति चुरे संरक्षण कार्यक्रम। यो आयोजनाको प्रमुख लक्ष्य भनेको वातावरणीय सन्तुलन कायम गर्नुका साथै चुरे क्षेत्र वरिपरि बसोबास गर्ने भनेको गनै भएछ यहाँ, सरी फर that. Okay, जनसङ्ख्याको सामाजिक आर्थिक अवस्थामा सुधार ल्याउनु। If you need to, okay, know in English, the main objectives of Chure के अरे चुरे प्रेसिडेन्ट है conservation program is to, let's see, is to, okay, raise the economic and social condition of the people who are living around Chure range. यसरी भन्न सक्नुहुन्छ हैन। अनि चुरे क्षेत्रले नेपालको कुल भूभागको 72.78% क्षेत्र ओगटेकोमा तराई र पहाडका 36 जिल्लाहरू पर्छन्। तराईका जिल्ला मात्रै होइन, पहाडका पनि केही जिल्लाहरू यसले ओगटेको छ। तराईका 26 जिल्लाहरू छोएको छ भने पहाडका 36 जिल्लाहरू रहेको छ। फर इक्जाम्पल ललितपुरले पनि के अरे ललितपुर जिल्लामा पनि चुरेले अलिकति छोएको छ, त्यसरी 36 जिल्ला पुगेको। तर तराईको मात्रै हेर्ने हो भने 26 जिल्ला हो है। यसमा कन्फ्युज नहुनुहोस् है हजुरहरू। टोटल चुरेले छोएको 36 जिल्ला, तर चुलेबाट प्रभावित हुन सक्ने जिल्लाहरू कति? 26वटा जिल्लाहरू। यो कार्यक्रम ल्याइएको चाहिँ 26वटा जिल्लाहरूको लागि है। अब अर्को, यस आयोजनाले चुरे क्षेत्रमा डढेलोको नियन्त्रण, वनको अतिक्रमण, जङ्गली जनावरको शिकार तथा चोरी निकासी जस्ता क्रियाकलापमा नियन्त्रण गर्दछ। ल हेर्नुहोस्, अर्को उद्देश्य चुरे, ओके, राष्ट्रपति चुरे संरक्षण कार्यक्रमको अर्को उद्देश्य के पनि रहेछ हेर्नु त, डढेलोको नियन्त्रण गर्ने, टु कन्ट्रोल the के अरे फरेस्ट फायर है, and to control the encroachment of Chure area है। वनको अतिक्रमण भनेपछि इन्क्रोचमेन्ट भन्छ त्यसलाई इङ्ग्लिसमा, and to control the poaching है, and illegal okay hunting of animals, wild animals, and to stop the illegal activities that may happen in forest है। These are the objectives. यी चाहिँ अब्जेक्टिभ्सहरू भए। अब चाहिन्छ भने यसको स्क्रिनसट लिनु होला, नत्र म अर्को स्लाइडमा जान्छु। हुन्छ?
हुन्छ miss.
Okay, then let's go. अब टाइम धेरै छैन। चुरे क्षेत्र नेपालको पूर्वी इलामदेखि पश्चिम कञ्चनपुरसम्म फैलिएको छ। महाभारतको दक्षिण र भित्री मधेसको उत्तरमा पहाडी प्रदेशको तल्लो भूभागमा समुद्री सतह 610 देखि 1872 मिटर उचाइमा अवस्थित पर्वतलाई चुरे पर्वत भनिन्छ। यो किताबमा दिएको छैन, मैले छोटो चुरे पर्वतको बारेमा नै हजुरले त जियोग्राफीमा, के जियोग्राफी अफ नेपालमा तपाईँहरूले जान्नुपर्ने हुन्छ। ओके, यसलाई शिवालिक पनि भनेर भन्छ है, कतै फेरि है शिवालिक पनि भन्छ। नेपालमा प्रत्येक वर्ष असार 2 गते चुरे संरक्षण दिवस मनाउँदै आइएको छ। कहिले अरे? असार 2 गते। यो कुरा पनि महत्त्वपूर्ण छ है, एसईमा सोधिहाल्न सक्छ भेरी सर्ट एन्सर क्वेसनमा, so that you can have a screenshot. तपाईँहरूले स्क्रिनसट लिन सक्नुहुन्छ र कपीमा सार्न सक्नुहुन्छ। मैले चुरेको बारेमा यति नै भने, बुझ्नुभयो होला जस्तो लाग्छ मलाई सबैले चुरेको बारेमा। Any question? ल अब समय धेरै छैन, मध्य पहाडी लोकमार्गको बारेमा हामी अर्को क्लासमा पढ्छौँ, हुन्छ?
Okay miss.
Okay, पक्नुहोस्, अहिले नछुट्नुहोस्, केही प्रश्नहरू छन्, मैले तपाईँहरूलाई प्रश्न गर्नु छ एकैछिन है। अनि विकासको आयोजना भनेको के रहेछ? अब एकजनाले अघि नजानेकोले अब भन्न सक्नुहुन्छ कि? ल त कल्पना नेपाली, ल भन्नुहोस् त, विकासको आयोजना भनेको के हो? हुन्छ भन्नुहोस्। एकजना अघि बोजले भन्नुभएको थियो, नाम मैले हेरिनँ, म हेर्छु है को कसको अनम्युट छ। देखिएन। ल भन्नुहोस् त, ल छिटो, हामी 91 जनामा पुग्यौँ। ल ल ल।
म्याम म भनौँ?
हुन्छ।
निश्चित समयावधि सम्पन्न गर्न सकिने विविध लक्ष्य साथ साधन र स्रोतको प्रयोग गरेर सुव्यवस्थित तरिकाबाट सञ्चालित विकासको कार्यक्रमहरूलाई नै विकासको आयोजना भनिन्छ।
Very good, very good. बिर्सिन नहुने कुरा तिनवटा कुरा तपाईँहरूले त बिर्सिनै हुँदैन। विकासका आयोजना भन्ने बित्तिकै के के अरे बिर्सिन नहुने कुरा?
साथ साधन
उद्देश्य, निश्चित उद्देश्य, निश्चित समय र उपलब्ध स्रोत र साधन है। यी तिनवटा कुराको संयोजन, एकदमै व्यवस्थित संयोजन नै विकास आयोजना हो भन्ने कुरा चाहिँ हजुरहरूले बिर्सिनु भएन। अर्को कसैले फेरि डिफिनेसन दिन सक्नुहुन्छ? यहाँ च्याट बक्समा के आएको छ? ओके, सक्नुहुन्छ? ल भन्नुहोस् ल ल ल। आरती कुँवर, ल भनिदिनुहोस् त आरती कुँवर।
निश्चित
पनि भनिदिनुहोस् न है।
सकिने गरी विविध लक्ष्यका साथ साधन र स्रोतको प्रयोग गरेर सुव्यवस्थित तर्फबाट सञ्चालित विकासका कार्यक्रम नै विकास आयोजना
विकास एकदम भेरी गुड, स्मार्ट आन्सर छ, एकदम भेरी गुड है। अब अर्को एउटा प्रश्न, लगानीका आधारमा विकास आयोजना कति प्रकारका हुन्छन् रे ल भन्नुहोस् त। ल र ती के के हुन्?
तीन।
साना मझौला र ठुला।
Very good, very good. अनि ती लगानीको आधारमा मात्रै होला त? के कसको आधारमा, के के को आधारमा भनिएको थियो?
लगानी, प्रभावित क्षेत्र र उद्देश्यको आधारमा आयोजना साना, मझौला र ठुला हुन्छन्।
ल भेरी गुड, भेरी गुड। लगानीको आधारमा, प्रभावित क्षेत्रको आधारमा अनि
उद्देश्य,
अपेक्षित
उद्देश्यको आधारमा ओके, विकास आयोजनाहरू तीन प्रकारका हुन्छन्, ठुला, मझौला र साना। ठुला खालका विकासका आयोजनाहरू केन्द्रबाट सञ्चालित हुन्छन् र तिनले राष्ट्रको गौरव बोकेका हुन्छन् भने मझौला र साना खालका विकासका आयोजनाहरू ओके स्थानीय र प्रदेश स्तरबाट सञ्चालित, सामान्यतया स्थानीय र प्रदेश ओके स्तरबाट सञ्चालन हुने गरेको पाइएको छ। हो, अब कुनै प्रश्न छ आज पढेको यति पाठबाट? दुईटा विकासका आयोजनाहरू पढ्यो, बुझ्नुभयो कि भएन? आजको क्लास कस्तो लाग्यो हजुरहरूलाई? भन्नुहोस् त ल।
राम्रो लाग्यो म्याम।
राम्रो
राम्रै थियो मिस।
ल, अब एउटा प्रश्न छ।
एकदम राम्रो
थियो। राम्रो थियो भने ल हेर्नुहोस् त, एउटा गृह कार्य त दिनु पर्यो हजुरहरूलाई। भोलि एक दुईजनालाई म भन्छु, सुरुमा दुई तिनजनाले यसको उत्तर लेख्नु पर्यो। पक्कै पनि हजुरहरूको घर वरिपरि कुनै विकासका आयोजनाहरू सञ्चालन भइरहेका छन् होला। त्यो आयोजनाको बारेमा अहिले हामीले जसरी पढ्यौँ नि, लगानी कति, कहिले गर्ने के अरे योजना बनाएको छ वा उद्देश्य के छ, यी कुराहरू समेटेर अनि लगानी कसले गरेको, यी कुराहरू समेटेर चाहिँ हजुरहरूले एउटा गृह कार्य गर्नु पर्यो। यो स्क्रिनसट गर्नुहोस् अथवा प्रश्न लेख्नुहोस् है।
हुन्छ म्याम।
हुन्छ, ल यति भन्दै अब समय सकिएको छ। फेरि मेरो अर्को एउटा क्लास छ कि ठ्याक्कै 7 बजे हो उता क्लास, 7:07 भयो। त्यसैले विद्यार्थी भाइ बहिनीहरूलाई सक्रिय सहभागी हुनुभयो, यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र अर्को क्लासमा पनि यसरी नै हजुरहरूको सक्रिय सहभागिताको आशा गर्दछु। अनि म अब thank you भन्छु। ओके, have अब गुड नाइट भनौँ, have a nice day भन्न पाइएन के अरे। ओके, अब गुड नाइट भन्ने बेला पनि हुन लाग्यो। Thank you है त सबैलाई। मैले स्क्रिन सेयर स्टप गरेँ।
Bye ma'am.
Bye bye.